Recording in progress.
नमस्कार, गुड इभिनिङ सबैजनालाई। ओके, हिजोबाट हामीले आइसिटीको पार्टलाई अगाडि बढाउँछु भनेर चाहिँ प्लानिङ गरेका थिएँ, तर थोरै स्वास्थ्य समस्याको कारणले गर्दाखेरि हिजो कक्षा सञ्चालन गर्न सकेन। हिजो मैले एउटा भिडियो राखेको थिएँ है, यो अगाडि निमावि कक्षालाई गराइसकेको भिडियो थियो। आइसिटीबाट कस्ता खालका प्रश्नहरू सोधिसकेका छन् भन्ने सन्दर्भमा आइसिटीबाटै शिक्षक सेवा आयोगले नै सोधेका प्रश्नहरूलाई समेटेर तयार पारेको एउटा भिडियो थियो, छलफल सम्बन्धी एउटा भिडियो थियो। त्यो भिडियोलाई मैले तपाईँहरूको समक्ष चाहिँ मैले हिजो युट्युबमा प्रिमियरिङ सँगसँगै ग्रुपमा पनि राखेको थिएँ। यदि त्यो भिडियो हेर्नुभएको छैन भने, त्यो पहिलाको भिडियो हो, पुरानो भिडियो, यदि त्यो हेर्नुभएको छैन भने क्लासरुममा जानुहोला। क्लासरुममा खण्ड घ सूचना तथा सञ्चार प्रविधि भन्नेमा जानुहोस्, अनि त्यसको आइसिटीबाट विभिन्न परीक्षामा सोधेका प्रश्नहरू भन्ने छ, त्यसमा क्लिक गर्नुभयो भने यहाँ भिडियो आउँछ है। त्यो भिडियोलाई क्लिक गरेर त्यहाँबाट भिडियो हेर्न सक्नुभयो। अनि यो पिडिएफ नोट तपाईँ डाउनलोड गर्न चाहनुहुन्छ भने यो डाउनलोड गर्नुहोस्, तर अहिले तत्कालै डाउनलोड नगर्नु होला। यो क्लास पछाडि म यसलाई अपडेट गरेर फेरि अर्को नयाँ चाहिँ अपलोड गर्छु। त्यसमा थोरै यो अस्ति भर्खर निम्न माध्यमिक तहको परीक्षा सञ्चालन भइसकेको छ, त्यो परीक्षामा सोधेको प्रश्न एड गर्न चाहिँ बाँकी रहेछ कि, किनभने यो त हामीले निमाविमा छलफल गराएको, निमाविको परीक्षाभन्दा अगाडि छलफल गराएको, त्यसैले निमाविको प्रश्न समेटेको छैन। त्यसैले निमाविको प्रश्न समेटेर चाहिँ तपाईँहरूलाई यो अर्को फेरि पिडिएफ राखिदिनेछु। जम्मा जम्मी त्यो भिडियोमा हामीले कतिवटा क्वेसनहरू छलफल गरेको तपाईँहरूलाई याद छ? त्यो भिडियोमा एकछिन म हेर्छु है, सबै क्वेसनहरू छलफल गरेको छैन है। अगाडि शिक्षक सेवा आयोगले सोधिसकेको आइसिटीबाट सोधिसकेको प्रश्नहरूमध्ये 42वटा प्रश्न मात्र छलफल गऱ्यौँ हामीले है। त्यो अगाडिको भिडियोमा 42वटा मात्र छलफल भएको है। अलिक कम भएको छ अहिले, बिस्तारै रिकभर हुँदैछ, अलिक कम भएको छ। ल ओके, त्यही प्रश्न जुन 42वटा प्रश्न छलफल भइसकेको छ, बाँकी 20वटा जति प्रश्न बाँकी होला सायद अगाडि सोधेको प्रश्नहरू है। त्यो प्रश्न सर र हेर्छौँ, त्यस पछाडि हामी आइसिटीको कन्टेन्ट चाहिँ अगाडि बढाउँछौँ है त। ओके, शिक्षक सेवा आयोगको परीक्षामा आइसिटीबाट सोधिएका प्रश्नहरू भन्ने त्यो पहिलो पार्ट 1 को भिडियो तपाईँहरूले हेर्नुहोला। त्यो मैले रेकर्डेड राखेको थिएँ। जस्तै 1 नम्बरको यो नोटप्याडमा बनाएको डकुमेन्टको एक्सटेन्सन के हुन्छ भन्ने कुराहरू हामीले हिजो छलफल गरिसक्यौँ। हिजो भन्दा नि त्यो पहिलाको भिडियोमा छलफल गरिसक्यौँ है। ओके, त्यसपछि गएर दोस्रो नम्बरको प्रश्न यो सबै भइसकेको छ। कुनै कन्फ्युजन छ भने भन्नुहोला है। यो क्वेसनमा नम्बरमा चाहिँ यो भएको भए हुन्थ्यो भन्ने खालको छ भने भन्नुहोला। मैले त्यो भिडियोमा यसरी थप विषयवस्तु पनि राखेको छु नि होइन कि छैन? राखेको हुनुपर्छ। थप विषयवस्तु पनि यसरी राखेको छु है। यो पिडिएफ तपाईँहरूले पाउनुहुन्छ। ओके, छ भन्नुभएको छ, ठिक छ। ओके, यो सबै भइसकेको छ। आइसिटीबाट त्यस्तो गाह्रो क्वेसन आउँदैन। गाह्रो क्वेसन चाहिँ हामीलाई कुन बेला गाह्रो लाग्छ भने, क्वेसन त सजिलो हो होइन, तर गाह्रो हामीलाई केमा लाग्छ भने प्राय सबै आइसिटीका क्वेसनहरू इङ्ग्लिसमा सोध्छ। अनि सबैले भनेको होइन, जो नेपाली मेजर नेपाली पढ्नु भएको छ उहाँहरूलाई अलिकति इङ्ग्लिसमा समस्या हुनसक्छ है। फेरि त्यो पनि टेक्निकलसँग रिलेटेड क्वेसनहरू चाहिँ इङ्ग्लिसमा सोधिरहँदाखेरि अलि कन्फ्युजिङ खालको हुन्छ है, टेक्निकल वर्डहरू नबुझ्ने खालको हुन्छ नि त।
त्यस्तो हुन्छ। 42 नम्बरको प्रश्न यही थियो। विद्यालयमा शिक्षण सिकाइ क्रियाकलापमा सूचना प्रविधिको प्रयोग गर्न शिक्षकका लागि सबैभन्दा प्रमुख चुनौतीको विषय के हो भन्ने यही थियो होइन त? विद्यार्थीको विपद यस यही थियो है। ओके, अब हामी यो 43 नम्बरको प्रश्नबाट आज अगाडि बढ्छौँ र यी प्रश्नहरू सकिसकेपछि हामीलाई अलिकति आइडिया हुन्छ नि त, यो खालको प्रश्न आउने रहेछ है, त्यसैले हामीले अब कन्टेन्ट चाहिँ यसरी पढ्नुपर्ने रहेछ है भन्ने खालको चाहिँ एउटा आइडिया मिलोस् भनेर पहिला सुरुमा हामी पहिला चाहिँ शिक्षक सेवा आयोगले सोधिसकेको प्रश्नहरू हेर्छौँ, त्यस पछाडि कन्टेन्टतिर अगाडि बढाउँला। ओके, सबैजनाले भन्नुहोस् त यो 43 नम्बरको एन्सर के हुन्छ? जोड, घटाउ, गुणन, भाग तथा विभिन्न चार्ट र ग्राफहरूबारे सिकाइ सहजीकरण गर्दा तलको मध्ये कुन कम्प्युटर प्रोग्राम प्रयोग गर्नुहुन्छ? यो निमावि लाइसेन्स 2080 मा आएको प्रश्न है। जोड, घटाउ, गुणन, भाग तथा विभिन्न चार्ट र ग्राफहरूबारे सिकाइ सहजीकरण गर्दा तलका मध्ये कुन कम्प्युटर प्रोग्राम प्रयोग गर्नुहुन्छ? Microsoft Word, Microsoft Excel, OneNote, Microsoft Team. कुन सफ्टवेयर प्रयोग गर्नुहुन्छ? ल, जोड घटाउको लागि, गुणन भागको लागि, हिसाब किताब गर्नको लागि हामीले जहिले पनि माइक्रोसफ्ट वर्डमा त टाइपिङ मात्र गर्न मिल्ने हो है। लेटरहरू, चिठी पत्रहरू बनाउनु पर्यो भने माइक्रोसफ्ट वर्ड, र हामीले मार्कसिटहरू तयार गर्नु पर्यो, बिलहरू तयार गर्नु पर्यो है, हिसाब किताबको कामहरू गर्नु पर्यो भने we have to use what? Microsoft Excel. हामीले माइक्रोसफ्ट एक्सेललाई चाहिँ युज गर्नुपर्ने हुन्छ है। ल, थोरै मैले माइक्रोसफ्ट वर्डको कामहरू, माइक्रोसफ्ट एक्सेलको कामहरू, पावर पोइन्टको कामहरू म सरसर्ती यहाँबाट फेरि बताउँछु। माइक्रोसफ्ट वर्ड यो भनेको माइक्रोसफ्ट कर्पोरेसनले तयार पारेको वर्ड प्रोसेसिङ सफ्टवेयर हो, जसको extension dot doc or dot docx यक्सवाला यो थपेको हुन्छ। हामीले हिजो जुन राखेको भिडियोमा पनि तपाईँहरूले पक्कै पनि हेर्नु भएको छ। शब्दहरूमा प्रस्तुत गर्न, जस्तै लेख रचनाहरू बनाउनु पर्यो भने, पुस्तक छाप्नु पर्यो भने, पत्रिकाहरू बनाउनु पर्यो भने, कार्ड, विज्ञापन, चिठी पत्र जस्ता कुराहरू चाहिँ टाइपिङ गर्नु पर्यो भने माइक्रोसफ्ट वर्ड प्रयोग गरिन्छ। अर्को छ Microsoft power point. Microsoft power point भनेको चाहिँ के त भन्दा प्रेजेन्टेसन सफ्टवेयर हो। यो चाहिँ प्रेजेन्टेसन सफ्टवेयर हो है। केही सामग्रीहरू तयार गरेर प्रस्तुत गर्ने एउटा सफ्टवेयर हो। जस्तै तालिम, सेमिनार जसमा चाहिँ प्रस्तुतिकरण गर्नु पर्यो भने, स्लाइड वा एनिमेसनहरू देखाउनु पर्यो भने है, त्यो मार्फत चाहिँ प्रोजेक्टर मार्फत कक्षामा पढाउनु पर्यो भने, ट्रान्जिसन एनिमेसन इफेक्टहरू प्रयोग गरी आकर्षक डिजाइन बनाउनु पर्यो भने, मल्टिमिडियाहरू प्रयोग गर्नु पर्यो भने है, तयार पार्नु पर्यो भने यो प्रयोग गर्न सकिन्छ। यसको एक्सटेन्सन .ppt or .pptx भन्ने हुन्छ। पावर पोइन्ट भएर पिपिटी अथवा यक्सवाला पनि हुन्छ। अहिलेको नयाँ भर्सनमा चाहिँ यक्सवाला पनि डकुमेन्ट को एक्सटेन्सन भइरहेको छ है। अनि अर्को एक्सेल, माइक्रोसफ्ट एक्सेल भनेको चाहिँ के त भन्दा यो माइक्रोसफ्ट कर्पोरेसन भन्ने कम्पनीले नै तयार पारेको हो, तर यसलाई चाहिँ स्प्रेडसिट सफ्टवेयर भनिन्छ। यसको एक्सटेन्सन .xls, .xls यक्सवाला थपेको है त। यो इम्पोर्टेन्ट छ, यो एक्सटेन्सनहरू पनि सोधिरहन्छ, त्यसैले यसलाई पनि ख्याल गर्नुहोला। अब यो के के को लागि भन्दा हिसाब किताब गर्नको लागि, मार्क लेजरहरू तयार गर्न, मार्कसिटहरू, ग्रेड सिटहरू तयार गर्न, ग्राफ बनाउन, चार्ट बनाउन होइन, बिल बनाउन, आर्थिक प्रतिवेदनहरू बनाउन, तलबी प्रतिवेदन बनाउन, तथ्याङ्क राख्न, यी यावत कुराको लागि चाहिँ माइक्रोसफ्ट एक्सेल चाहिँ प्रयोग गरिन्छ है त। ल, 44 नम्बरको प्रश्न हेरौँ है। तलका मध्ये कुन चाहिँ वेब ब्राउजर होइन? तलका मध्ये कुन चाहिँ वेब ब्राउजर होइन? यो निमावि लाइसेन्स 2080 मा सोधेको प्रश्नहरू हामी हेर्दैछौँ। तलको मध्ये कुन चाहिँ वेब ब्राउजर होइन भन्ने प्रश्न छ।
YouTube, Mozilla, Chrome, Internet Explorer. Web browser भनेको इन्टरनेट प्रयोग गरेर वेबसाइटमा भएको सामग्रीहरू हेर्न प्रयोग गर्ने एप्लिकेसन है। जस्तै तपाईँले चाहिँ युट्युब चलाउनु पर्यो भने त्यो youtube.com गरेर सर्च कहाँ गर्नुहुन्छ त? क्रोम ब्राउजरमा गर्नुहुन्छ होला पक्कै पनि, होइन? तपाईँले केही कुराहरू सर्च गर्नु पर्यो भने गुगलमा सर्च गर्नुहुन्छ नि, त्यो गुगल चाहिँ सर्च इन्जिन हो। त्यो गुगल सर्च इन्जिन चाहिँ प्रयोग गरेर सर्च गर्ने बेलामा एउटा एप्लिकेसन चाहिन्छ, त्यसलाई के भन्छ? क्रोम ब्राउजर भनेर भन्छ। विशेष गरी क्रोम ब्राउजर युज गर्नुहुन्छ। सो कुन चाहिँ क्रोम ब्राउजर के अरे कुन चाहिँ ब्राउजर होइन भनिरहेको छ? युट्युब, मोजिला, क्रोम अनि इन्टरनेट एक्सप्लोरर। यहाँ हेर्नुहोस् है, यसमा मोजिला फायरफक्स भन्ने पनि क्रोम ब्राउजर वेब ब्राउजर हो, क्रोम पनि वेब ब्राउजर हो, इन्टरनेट एक्सप्लोरर पनि हो, तर युट्युब चाहिँ होइन। युट्युब भनेको एउटा छुट्टै एप्लिकेसन हो, एउटा छुट्टै के त भन्दा प्लेटफर्म हो है। ल, यो युट्युब भन्ने चाहिँ सोसल मिडिया भनौँ, सोसल मिडिया हो, यो वेब ब्राउजरभित्र परेन। ओके, ल, सो वेब ब्राउजरका केही इक्जाम्पलहरू हेर्न सक्छौँ हामीले है। इन्टरनेटको मद्दतले वेबसाइटका सामग्री हेर्न प्रयोग गरिने सफ्टवेयर नै के हो त? वेब ब्राउजर हो। जस्तै Chrome, Mozilla Firefox, Opera Mini, Safari. अब प्राय हामीले युज गरिरहेको भनेको मोजिला फायरफक्स, ओपेरा, क्रोम यस्तो प्रयोग गरेर हुन्छौँ, तर यो सफारी भनेको, नेटस्केप भनेको हामीलाई थाहा छैन। त्यसैले यिनीहरूको नाम याद गरिराख्ने, कहिलेकाहीँ यस्ता नामहरू दिएर चाहिँ वेब ब्राउजर कुन हो भनेर सोध्छ। सफारी, नेटस्केप अनि त्यसपछि गएर इन्टरनेट एक्सप्लोरर, यो पुरानो इन्टरनेट एक्सप्लोरर हो, वेब ब्राउजर हो, पुरानो वेब ब्राउजर, यसलाई अहिले चाहिँ प्रयोग गरिँदैन। इन्टरनेट एक्सप्लोरर अहिले प्रयोग गरिँदैन, बन्द गरिएको छ भन्ने छ। अनि ट्रान्सेन्ड ट्राभलर है, यो नयाँ जुन अहिले कहिल्यै नसुनेकोहरू छ नि, हो यिनीहरू पनि वेब ब्राउजर हुन्, थाहा पाइराख्नुपर्छ है त। अनि सर्च इन्जिन र वेब ब्राउजरमा यदि तपाईँ कन्फ्युजन हुन्छ भने हेर्नु है, वेब ब्राउजर भनेको योहरू हो, इन्टरनेट प्रयोग गरेर इन्टरनेटको मद्दतले चाहिँ वेबसाइटमा भएको सामग्री हेर्न प्रयोग गर्ने भयो। सर्च इन्जिन भनेको चाहिँ the place where we search, find anything with the help of browser. Web browser चाहिन्छ, वेब ब्राउजरको मद्दतले जहाँ तपाईँले सर्च गर्नुहुन्छ, केही कुराहरू खोज्नुहुन्छ, त्यो ठाउँलाई के भन्छ? सर्च इन्जिन भन्छ। प्लेस हो यो चाहिँ, एप होइन, place, platform or site where you can search anything as your need, होइन? तपाईँको आवश्यकता अनुसार के छ त्यो चाहिँ सर्च गर्न मिल्नेलाई के भन्छ? सर्च इन्जिन भन्छ। जस्तै तपाईँले गुगलमा सर्च गर्नुपर्छ भनेर भन्छौँ नि, हो त्यो गुगल भनेको के हो त भन्दा सर्च इन्जिन हो। बिङ, याहु, मेन तिनवटा सर्च इन्जिनहरू छ है, यहाँबाट पनि क्वेसन प्रायः सोधिरहन्छ। गुगल भनेको सर्च इन्जिन हो, बिङ भनेको सर्च इन्जिन हो, याहु भनेको पनि सर्च इन्जिन हो, र बाँकी चाहिँ अलिकति नसुनेको जस्तो छ नि होइन। कहिलेकाहीँ यो नसुनेको नयाँ वर्डहरू दिएर पनि, सर्च इन्जिनको नामहरू दिएर पनि कुन चाहिँ सर्च इन्जिन हो भनेर सोध्न सक्छ। यान्डेक्स है, Naver, DuckDuckGo, ask.com। यो ask.com भनेको केही कुराहरू आएन भने तपाईँले त्यहाँ सोध्न सक्नुहुन्छ, त्यसलाई ask.com भनेर एउटा वेबसाइट हो, त्यो के अरे सर्च इन्जिन हो है। ल, Google, Bing, Yahoo, Yandex, Naver, DuckDuckGo, ask.com यी चाहिँ के त भन्दा सर्च इन्जिनका नामहरू हुन्। त्यसै गरी email software, email browser पनि भन्छ, इमेल चलाउनुको लागि प्रयोग गर्ने है। जस्तै जिमेल, हटमेल होइन, माइक्रोसफ्ट आउटलुक एक्सप्रेस, याहु होइन, हो यिनीहरू भनेको के हो त भन्दा इमेल ब्राउजर हुन्। अब यो याहु भनेको यहाँ सर्च इन्जिनमा पनि छ नाम, सर्च इन्जिनमा पनि छ। अनि यो याहु भनेको के त इमेल ब्राउजर पनि हो है, इमेल ब्राउजर पनि हो। ल, यो तिनवटा कुरामा हामी झुक्किनु हुँदैन, web browser, search engine, email software or email browser, यो तिनवटा कुरामा नझुक्किनु होला। यो थप विषयवस्तुको रूपमा मैले तपाईँहरूलाई यो बुझाउनको लागि भनेको है। अहिले एकछिनपछि हामी त्यो विषयवस्तुमा प्रवेश गरेर अलि विस्तृत रूपमा हामी छलफल गरौँला। 45 नम्बरको प्रश्न हेरौँ है। Which of the following device uses positional notation to represent a decimal number भन्यो है। Which of the following device uses positional Notation to represent decimal number भन्यो। पास्कालाइन, एबाकस, कम्प्युटर, क्यालकुलेटर भनेर भनिरहेको छ। यहाँ एकजनालाई म रिप्लाई दिन्छु ल, पक्नु ल। यहाँ यसको एन्सर बताउँदै जानुहोस् त। जोइन भएन भन्नुभएको छ है, गुगल मिटबाट गर्नुभएको भए हुन्थ्यो। ल सबैजनालाई एन्सर दिँदै गर्नु ल, म लिङ्क सेयर गरिरहेको छु। ओके, ल सबैजनालाई एन्सर दिनुहोस् त। के भन्नुभयो? मोजिला भने के हो भन्नुभयो। मोजिला फायरफक्स भनेको एउटा वेब ब्राउजर हो। जस्तै तपाईँले गुगल क्रोम चलाउनुहुन्छ कि चलाउनुहुन्न? चलाउनुहुन्छ है। गुगल क्रोम चलाउनुहुन्छ कि चलाउनुहुन्न? गुगल क्रोम भनेको थाहा छ सबैजनालाई? थाहा छ, गुगल क्रोम भनेको थाहा छ है। जस्तै यो एउटा गुगल क्रोम हो, अहिले तल देखाइरहेको छु नि मैले, यो गुगल क्रोम हो, क्रोम ब्राउजर भन्छ, हो कि होइन? हो, त्यस्तै इन्टरनेटबाट केही कुराहरू खोज्नु पर्यो भने त्यस्ता खालका एपहरू चाहिन्छ, ब्राउजर चाहिन्छ हो। एउटा क्रोम ब्राउजर बढी प्रयोग गर्ने गुगल क्रोम भन्ने, गुगल क्रोम अथवा क्रोम ब्राउजर सबभन्दा बढी प्रयोग गर्ने हो। त्यस्तै मोजिला फायरफक्स भनेको चाहिँ के त मोबाइलमा त्यति युज हुँदैन, त्यो केमा पो युज हुन्छ भन्दा कम्प्युटर अथवा डेस्कटपमा, ल्यापटपमा, डेस्कटपमा युज हुन्छ। मेरोमा पनि मोजिला फायरफक्स थियो होइन, मलाई क्रोम सजिलो हुन्छ क्या, मोजिला फायरफक्स त्यति सजिलो हुँदैन। कसै कसैले मोजिला फायरफक्स बढी प्रयोग गर्छ। अनि मोजिला फायरफक्स मैले के गर्थेँ, डिलिट गरिदिएँ। मैले यहाँ सर्च गरिरहेको छु, हेर्नुहोस् त, यो खालको आइकन देख्नु भएको छ तपाईँले, यो एउटा वेब ब्राउजर हो कि इन्टरनेट ब्राउजर हो यो, यस्तो खालको आइकनमा आउँछ, यसलाई भन्छ मोजिला फायरफक्स है त। त्यस्तै गरी ओपेरा मिनी भन्ने तपाईँहरूलाई थाहा छ होला, केही कुराहरू खोज्नु पर्यो भने ओपेरा मिनीमा पनि खोज्न मिल्छ। ओपेरा मिनी है, यस्तो खालको ओपेरा मिनी, यो पनि एउटा वेब ब्राउजर है, ओपेरा ब्राउजर भनेको छ, ओपेरा ब्राउजर भनेको छ। यस्तोलाई के भन्छ? ब्राउजर भन्छ। ब्राउज गर्नु भनेको भ्यू गर्नु, देख्नु, हेर्नु है, केही कुराहरू इन्टरनेटमा भएका कुराहरू हेर्नु पर्यो भने, ब्राउज गर्नु पर्यो भने ब्राउजर प्रयोग गर्नुपर्ने हुन्छ है। मल्टिमिडिया भनेको भनिदिनुहोस् भन्नुभयो है। मल्टिमिडिया, मल्टी भनेको धेरै, मिडिया भनेको साधन, मल्टी भनेको धेरै, मिडिया भनेको साधन, धेरै साधनहरू प्रयोग गरेकोलाई के भन्छ? मल्टिमिडिया भन्छ। जस्तै मैले यहाँ एउटा अगाडि यहाँ देखाइरहेको छु नि यो क्वेसन एन्सर मात्र, यो क्वेसन एन्सर मात्रमा के छ भन्दाखेरि यहाँ टेक्स्ट मात्र छ, अक्षर मात्र छ, अक्षर मात्र छ, एउटा मात्र साधन छ, त्यसैले यसलाई सिङ्गल मिडिया भन्छ। यो मल्टिमिडिया होइन, यो मल्टिमिडिया होइन। तर यही भित्र मैले तपाईँलाई छ नि यहाँ फोटो, यहाँ पनि यहीँ फोटो, यहीँ चाहिँ अडियो होइन, यहीँ भिडियो, त्यस्तो खालको देखाइदियो भने त्यो के हो त? मल्टिमिडिया हुन जान्छ है त। जस्तै इक्जाम्पलको लागि मैले तपाईँहरूलाई यहाँ अलिकति यो प्र्याक्टिकल्ली सिक्नुपर्छ यो चाहिँ कम्प्युटर चाहिँ, त्यसैले कम्प्युटर च्याप्टरको लागि अलिकति टाइम दिएर म प्र्याक्टिकल्ली नै तपाईँहरूलाई बुझाउँदै जान्छु। फेरि अब मान्छेले चलाएको हेर्दाखेरि त्यति बुझ्दैन होइन, बुझ्दैन, आफैले चलायो भने मात्र बुझ्ने हो। तर पनि कतिको बुझ्न सक्नुहुन्छ त्यो अनुसार चाहिँ सम्झिनु होला है। जस्तै मैले एउटा यहाँ स्कुल लेभल क्विज भनेर मैले बनाएको छु है। ओके, यहाँ है स्कुल लेभल क्विज भनेर मैले यहाँ बनाएको छु। यसमा जस्तै यो नेमहरू भइहाल्यो होइन, यो स्लाइड छ नि, यहाँ टेक्स्ट पनि छ, हेर्नुहोस् त, टेक्स्ट पनि छ है, टेक्स्ट पनि छ। जस्तै क्वेसन चुज गर्नु पर्यो, मानव क्वेसन नम्बर 1 चुज गरेँ मैले है, 1 चुज गरेँ। क्वेसन नम्बर 1 क्वेसन आयो। अब यो पछि भिडियो उसमा युट्युबमा हाल्दाखेरि मलाई यहाँ कपिराइट आउला, यो साउन्डलाई नराखौँ, अफ गरिदिएँ मैले है। ओके, अब यहाँ हेर्नु साउन्ड पनि आयो कि आएन? आयो होइन। जस्तै यहाँ हेर्नु त, हो साउन्ड पनि आइरहेछ नि होइन।
साउन्ड पनि आइरहेछ है। सँगसँगै के त भन्दाखेरि माथि हेर्नुहोस् त, यो ब्लिङ्क गरिरहेछ, चलिरहेछ, यो नम्बरहरू चलिरहेछ हैन। यस्तो खालको सबै कुराहरू के अडियो पनि भएको, टेक्स्ट पनि भएको, भिडियो पनि भएको, साउन्ड पनि भएको हैन, सबै कुरा भएकोलाई two or more than two साधन के दुई वा दुई भन्दा बढी साधन छ भने त्यसलाई मल्टिमिडिया भन्छ। सो यो मल्टिमिडिया हो। तर अघि मैले देखाएको यो क्वेसन के हो त? यो क्वेसन हो त यहाँ केही पनि छैन, न अडियो केही पनि छैन भन्नाले यहाँ टेक्स्ट चाहिँ छ, अक्षर छ, टेक्स्ट टिएक्सटी टेक्स्ट छ, तर अडियो भिडियो केही पनि छैन, इमेज पनि छैन, फोटो पनि छैन। यसलाई चाहिँ के भन्छ? सिङ्गल मिडिया भन्छ है त। यो सामान्य कुरा तपाईँले बुझ्नुपर्छ। मैले यसलाई कट गरेँ है त। ओके, ल यसको एन्सर सबैजनाले बताउनु भयो। ल यसको राइट एन्सर के हो त भन्दा यसको राइट एन्सर एबाकस है त। Device uses a positional notation. Position भनेको स्थान, स्थानमान तालिका देखाउनु पर्यो भने के तपाईँले एबाकस भन्ने कुरा पढ्नु भएको छ कि छैन? एबाकस फर्स्ट क्यालकुलेटिङ मेसिन भन्छ, सबैभन्दा पहिलो क्यालकुलेटिङ मेसिन भन्छ एबाकस है, एबाकस। साथीहरूले अब हजुर नमस्ते,
सर नमस्कार। ए हजुर, अनि मैले नि 2000 तिरेको छ, अनि चेक गरिहाल्नु भयो त भयो।
ल मलाई उता म्यासेज गर्नु न प्लिज, प्लिज वाट्सएपमा म्यासेज गर्नु त, यो कल गर्नुभन्दा नि है,
अनि त्यही त सर, त्यहाँ मलाई कुरै थाहा।
कल म्यासेज गर्नु, म्यासेज गर्नु। एबाकस है त, एबाकस क्लास एबाकस। ल तपाईँले स्कुलतिर पनि विद्यार्थीले सानो क्लासमा स्थानमान तालिका पढाउनु हुँदाखेरि 1 10 100 भनेर पढाउनु हुँदाखेरि यो प्रयोग गर्नुभयो होला नि त, छैन यस्तो खालको नि है। पोजिसनल नोटेसन भनेको स्थानमान सङ्केत के, स्थानमान सङ्केत चाहिँ पढाउनु पर्यो भने यो खालको चाहिँ यो उयो अब 1 10 भनेर चाहिँ एक भन्नु पर्यो भने यो एउटा मात्र राख्ने कि 1 राख्ने, नम्बर नलेख्ने, यसरी चाहिँ 1 2 3 4 यो जुन डल्लो डल्लो छ नि हो यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ है। ल ओके, यो भनेको एबाकस हो। ल पोजिसनल नोटेसन भनेको स्थानमान सङ्केत भनेको स्थानमान सङ्केत to represent the decimal number, दशमलव दशाङ्कहरू देखाउनु पर्यो भने, दशाङ्कहरू देखाउनु पर्यो भने you can use abacus है त। ल अब मावि खुला 2080 है, मावि खुला 2080, माध्यमिक तह खुला 2080 अस्ति भर्खर सोधेको प्रश्न हेरौँ, कस्ता खालको प्रश्नहरू सोधेका रहेछन् है, हेरौँ। The primary goal of using ICT in education is to, the primary goal, goal भनेको अब्जेक्टिभ उद्देश्य भनेको है। यो यस्तो खालको शब्दहरू प्राय सबैलाई आउँछ, थाहा छ मलाई, त्यो धेरै पढेर आउनु भएको छ। तर कतिजना साथीहरू चाहिँ नेपाली मेजर नेपाली लिएर आउनु भएको छ। मेजर नेपाली लिनुभएको साथीहरूलाई अलिकति इङ्ग्लिस वर्डहरूमा कन्फ्युजन हुनसक्छ। प्राइमरी भनेको मुख्य, मेन भनेको है, गोल भनेको अब्जेक्टिभ्स अर उद्देश्य of using ICT in education, शिक्षामा आइसिटीको प्रयोग गर्नुको मुख्य उद्देश्य के त? अब reduce digital divide, reduce digital divide, digital डिभाइडलाई कम गर्नु। डिजिटल डिभाइड भनेको के हो भन्दाखेरि जस्तै एउटा जियोग्राफिकल चाहिँ एउटा ऊ हेरौँ है, जस्तै यो ठाउँमा यो ठाउँमा यो ठाउँमा चाहिँ के त भन्दा बसेको मान्छेहरूले चाहिँ, यो ठाउँमा बसेको मान्छेहरूले चाहिँ कम्प्युटर सिक्नु परेन, सिक्नै पर्दैन, बी ठाउँकोले मात्र सिक्ने हो। यहाँ चाहिँ सबै आइसिटीको साधनहरू नै प्रयोग भएको, इन्टरनेट पनि छ, तर यहाँ चाहिँ इन्टरनेट छैन। जस्तै कर्णालीको कुरा गरौँ न, त्यस्तै के इन्टरनेटको सुविधा छैन, एकदम बिगट छ है। के गरिदियो अब आइसिटीले, के गरिदियो यहाँ आइसिटी के गरिदियो त यहाँ मात्र दियो, यहाँ दिएन कि। यसलाई डिभाइड भन्छ, डिजिटल डिभाइड। सबै ठाउँ लगाइदियो भने चाहिँ के हुन्छ त भन्दा डिजिटल डिभाइड कम भयो भन्ने हुन्छ। तर यहाँ डिजिटल डिभाइड भयो, कुनै ठाउँमा छ कुनै ठाउँमा छैन। डिजिटल साधनहरू चाहिँ डिभाइड गरेर मात्र, बाँडफाँड गरेर मात्र विभाजन गरिदियो कि सबैलाई दिएन भनेको है त, छुट्याइदियो भनेको। अब आइसिटीको प्रयोग गऱ्यो भने के हुन्छ अरे, डिजिटल डिभाइड चाहिँ कम हुन्छ अरे हो। यो पनि ठिक छ, यो पनि राइट हो, डिजिटल डिभाइडलाई कम गर्छ। यता पनि के हुन्छ, आइसिटीको डिभाइसहरू आउँछ। अर्को इन्क्रिज रेभेन्यू अफ गभर्मेन्ट, आइसिटीको एजुकेसनमा आइसिटी प्रयोग गर्यो भने गभर्मेन्टको इन्कम रेभेन्यू है, सरकारको चाहिँ इन्कम चाहिँ बढ्छ अरे, यो अलि मिलेन। अर्को इम्प्रेस टिचर एन्ड स्टुडेन्ट, विद्यार्थी र शिक्षकलाई आकर्षण गर्छ हो नि हैन। आइसिटी प्रयोग गरेर पढाइदियो भने के हुन्छ, एकदम आकर्षित भएर पढ्छन्। जस्तै मैले अघि एउटा क्विज देखाएँ नि, अब विद्यालयमा क्विज सञ्चालन गर्नु छ हैन, अब क्विज सञ्चालन गर्नु छ, अघि जस्तै एउटा डिजिटल मिडिया बनाएर क्विज सञ्चालन गर्नु भने के हुन्छ भन्दाखेरि विद्यार्थीले एकदमै एक्टिभ भएर चाहिँ उसले सिक्छ हैन, ऊ इन्ट्रेस्टेड भएर पार्टिसिपेट हुन्छ। नत्र भने त मुखले भनिदिने अनि क्वेसन यता पढेर मुखले भनिदिने अनि यो क्वेसन अब ग्रुप एलाई बीलाई भन्दै भनिदिने, त्यसो गऱ्यो भने के हुन्छ, पछाडि मासले पनि सुनिरहेको हुँदैन, मासलाई पनि अल्छी लाग्छ के। तर त्यो डिजिटल त्यो प्रयोग गरेर हेऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि अलिक इन्ट्रेस्टेड भएर हेर्न सक्छन्। सो यो पनि ठिक छ। अनि अर्को सी नम्बरमा इम्प्रुभ एजुकेसनल आउटकम, शैक्षिक उपलब्धि वृद्धि गर्नु, सुधार गर्नु भन्यो। कुन चाहिँ हो त? मिल्न त सबै मिलिरहेछ, बी बाहेक सबै मिलिरहेछ। सो सबभन्दा बेस्ट अप्सन हामीले छान्नु पर्दा यो आइसिटी प्रयोग गर्नुको कारण मुख्य भनेको शिक्षण सिकाइको के त उपलब्धिलाई, आउटकमलाई बढाउनु नै हो कि, राम्रो गर्नु नै हो कि। योभन्दा अगाडि क्वेसनहरू हेर्नु भएको छ कि छैन? यो क्वेसन छ नि 3-4 पटक सोधिसकेको प्रश्न हो कि, तर फरक फरक सोधेको थियो। त्यहाँ इम्प्रुभ एजुकेसनल आउटकम भन्ने छ भने त्यसलाई टिक लाउनु पर्यो। त्यस्तै गरेर त्यहाँ यदि इन्क्रिज अर इन्ह्यान्स भन्ने शब्दहरू, इन्क्रिज भन्ने शब्दहरू, अप्टिमाइज एजुकेसनल आउटकम, अप्टिमाइज भन्ने शब्दहरू, इम्प्रुभ भन्ने शब्दहरू, यदि एजुकेसनल आउटकम भन्ने छ भने है, आउटकम भनेको के त उपलब्धि हो कि, लर्निङ आउटकम, सिकाइ उपलब्धि बढाउने भनेको हो, त्यो खालको छ भने त्यसलाई राइट गर्नु पर्यो है। शिक्षामा आइसिटी प्रयोग गर्नुको मुख्य उद्देश्य के हो भन्यो भने जहिले पनि के त आउटकमलाई इन्क्रिज गर्नु, अप्टिमाइज गर्नु, इम्प्रुभ गर्नु हैन नै हो है त। ल अब 48 मा हेरौँ है। Is smallest unit of data in computer dot dot is smallest unit of data in computer. कम्प्युटरमा डाटालाई स्टोर गर्ने सबैभन्दा सानो एकाइ हो भन्यो। सबैभन्दा सानो कुन हो त? बाइट सबभन्दा सानो हो कि निबल सबभन्दा सानो हो कि बिट सबभन्दा सानो हो कि केबी सबभन्दा सानो त? भन्नुहोस् त। बाइट, यो बाइटभन्दा अलि ठुलो निबल हो है, के अरे बाइटभन्दा अलि सानो निबल हो, ओके। किलोबाइटभन्दा अलि सानो बाइट हो, बाइटभन्दा अलि सानो निबल हो, निबलभन्दा अलि सानो बिट हो। अर्थात् यो मध्येमा सबभन्दा सानो कुन रहेछ? बिट रहेछ है। सबभन्दा सानो कुन रहेछ? बिट रहेछ। सबभन्दा सानो कुन हो त? बिट है त। सबभन्दा सानो बिट। ल यसको राइट एन्सर सी नम्बरको है त, बिट। यसलाई अझ बुझ्नको लागि तपाईँलाई यो क्वेसन सोध्दो रहेछ है भनेर थाहा पाउनु भयो नि तपाईँले होइन। अब डाटा स्टोरिङ क्यापासिटी तपाईँले मोस्टली इम्पोर्टेन्ट मानेर हेर्नुपर्ने हुन्छ है। सबभन्दा ठुलो कुन हो भन्यो भने हेर्नु है, डाटा स्टोरिङ भनेको तपाईँलाई थाहा छ मेमोरी के। मेमोरीमा कुनै पनि कुरा भण्डारण गर्नु पर्यो भने त्यो भण्डारण गर्ने क्षमता हुन्छ त्यसको। जस्तै जिबी, हामीले मेरो मेमोरी त 2 जिबीको हो, मेरो 8 जिबीको हो भन्छौँ नि, हो। त्यो भनेको डाटालाई, तथ्याङ्कलाई अथवा कुनै जस्तै तपाईँले पिडिएफ नोटहरू, मोडल क्वेसन सेटहरू अथवा तपाईँले के त भन्दाखेरि रेकर्डेड भिडियोहरू डाउनलोड गर्नुहुन्छ नि, त्यो डाउनलोड गरेर राख्ने ठाउँलाई के भन्छ? स्टोरेज क्यापासिटी भन्छ के। के केमा नापिन्छ? यो टेराबाइट, जिबी भनेको जिगाबाइट, एमबी भनेको मेगाबाइट, किलोबाइट, बाइट, निबल, बिट। सबभन्दा ठुलो के रहेछ? Largest unit is what? Terabyte. Terabyte सबभन्दा ठुलो भने सबभन्दा सानो के हो त? बिट हो। कम्पेरिटिभ रूपले कहिले कहिले तपाईँलाई यही चाहिँ क्वेसन कसरी सोध्छ भने ठुलोदेखि सानो क्रमशः छुट्याउनुहोस्, ठुलोदेखि सानो भन्यो भने यो थाहा हुनु पर्यो, टिबी, जिबी, एमबी, ई, यो ठुलोबाट सानो है, टिबीभन्दा अलि सानो जिबी, जिबीभन्दा अलि सानो एमबी। अब सानोबाट ठुलो भन्यो भने पछाडिबाट आउने, बिटभन्दा अलि ठुलो निबल, निबलभन्दा अलि ठुलो बाइट, बाइटभन्दा अलि ठुलो केबी, केबीभन्दा एमबी, एमबीभन्दा जिबी, जिबीभन्दा टिबी। ठुलोदेखि सानो, सानोदेखि ठुलो सोध्न सक्छ, ख्याल गर्नुहोला। र यो कहिलेकाहीँ यो पनि सोध्न सक्छ, एक टिबीमा कति जिबी हुन्छ, एक जिबीमा कति एमबी हुन्छ हैन। ल सबै हेर्नुहोस् है, यो टिबी, जिबी, एमबी, केबीसम्म एउटै छ। हेर्नुहोस् त, एक टिबीमा 1024, एक जिबीमा 1024 एमबी, एक एमबीमा 1024 केबी, एक केबीमा 1024 बाइट। अब एक बाइटमा चाहिँ कति हुन्छ? 2 निबल हुन्छ, एक बाइटमा 2 निबल हुन्छ। अनि एक निबलमा चाहिँ 4 बिट हुन्छ, एक निबलमा 4 बिट हुन्छ। अब 1 बाइटमा कति बिट हुन्छ भन्यो भने के भन्ने? 1 बाइटमा कति बिट हुन्छ? 8 बिट हुन्छ।
1 बाइटमा कति बिट हुन्छ? 8 बिट हुन्छ। यो पनि सम्झिराख्नुहोस् है त। ल, यो हामी पछि फेरि उसमा पनि हेरौँ ल। ओके, 49 नम्बरको प्रश्न है। हामीले पहिला विगतमा सोधेका प्रश्नहरू हेरिरहेछौँ। ल, 49 नम्बरको क्वेसन हेरौँ त। सबै इङ्ग्लिसमा सोधिरहेको छ, हेर्नुहोस् त। Which of the following is a cloud storage used in ICT based teaching learning system? Which of the following is cloud storage service used in ICT based teaching learning system? ल, क्लाउड स्टोरेज बुझ्नु भएको छ? ल, यसको राइट एन्सर पहिला भन्नुहोस् त कुन होला? यो क्लाउड स्टोरेज कुन होला? ओके, डी भन्नुभएको छ, 49को डी भन्नुभएको छ। अरू साथीले भन्नुहोस् त। क्लाउड स्टोरेज है यो, not for teaching learning activities, teaching learning एक्टिभिटिजको लागि होइन। क्लाउड स्टोरेज चाहिँ कुन हो भनिरहेछ। सबैजना यहाँ झुकिरहनु भएको छ, गुगल क्लासरुम भनिरहनु भएको छ। होइन, गुगल क्लासरुम भन्ने एउटा क्वेसन थियो योभन्दा अगाडि है, त्यो क्वेसनबाट सायद झुकिनु भएको होला। गुगल क्लासरुम भनेको चाहिँ the platform which is used by teacher to interact with the student or to provide what? Homework, assignment to the student. विद्यार्थीलाई, स्टुडेन्टलाई कुनै पनि होमवर्क, एसाइनमेन्टहरू, एसाइनमेन्ट भनेको होमवर्क हो कि वर्कहरू, वर्कलाई के भन्छ? एसाइनमेन्ट भन्छ। एसाइनमेन्टहरू दिनु पर्यो भने त्यो दिनको लागि चाहिँ के त भन्दा क्लासरुम, गुगल क्लासरुम हो। जस्तै मैले तपाईँहरूलाई यहाँ गुगल क्लासरुममा मेटेरियल पनि राखिदिएको छु, अनि सँगसँगै त्यहाँ चाहिँ क्वेसन एन्सरहरू पनि, एसाइनमेन्टहरू पनि राखिदिएको छु। त्यसलाई गुगल क्लासरुम भन्छ। That is used by teacher, specially by teacher to interact with student है, interact with student or to provide material to the student, स्टुडेन्टलाई मेटेरियलहरू दिनको लागि, to provide assignment to the student, स्टुडेन्टलाई एसाइनमेन्टहरू दिनको लागि प्रयोग गर्ने चाहिँ के त भन्दा गुगल क्लासरुम हो। तर यहाँ के भनिरहेछ? क्लाउड स्टोरेज भनिरहेछ। क्लाउड स्टोरेज, स्टोरेज भनेको मेमोरी होइन। स्टोरेज भनेको के हो त? मेमोरी हो है त। स्टोरेज भनेको मेमोरी हो। मेमोरी केसँग सम्बन्धित छ? ड्राइभसँग सम्बन्धित छ। मेमोरी केसँग सम्बन्धित छ? ड्राइभ। तपाईँहरूले सी ड्राइभ, मेरो सी ड्राइभमा चाहिँ छ, युएसबी ड्राइभ होइन, ड्राइभ भन्नुहुन्छ नि, हो। यो ड्राइभ भनेको मेमोरी हो कि। अब ड्राइभ कहाँ छ त? यहाँ छ, गुगल ड्राइभ। अर्को कुरा तपाईँहरूले क्लाउड स्टोरेज भन्ने कुरा बुझ्नुपर्छ। क्लाउड स्टोरेज भनेको मेमोरी हो, तर त्यस्तो मेमोरी जुन अनलाइन मेमोरी हो कि, अनलाइन मेमोरी हो। कस्तो मेमोरी हो त? अनलाइन मेमोरी हो। जस्तै मैले यहाँ चाहिँ मेरो गुगल ड्राइभमा, यहाँ मैले गुगल ड्राइभ देखाइरहेको छु, तपाईँहरूले पनि ड्राइभ खोल्न सक्नु भइहाल्यो होइन। मैले पिडिएफहरू डाउनलोड गर्नु भनेपछि सबै गुगल ड्राइभमा गएर बस्ने हो। अब यहाँ हेर्नु है, ल यहाँ हेर्नुहोस्, शिक्षक सेवा आयोगमा सोधिएका आइसिटीका प्रश्नहरू भन्ने यहाँ एउटा पिडिएफ रहेछ है, मेरो गुगल ड्राइभमा चाहिँ सेभ भएर बसेको। अब यो गुगल ड्राइभमा मैले राखेको छु, यो स्टोरेज हो है, यो स्टोरेज। जस्तै यसको कति जिबी पुगिसक्यो भने यो जिबी पनि हेर्न मिल्छ। यो हामीले गुगलले चाहिँ यो गुगल ड्राइभ चाहिँ 16 जिबीसम्म दिन्छ, 16 जिबीसम्म फ्री दिन्छ, 15 जिबी रहेछ, सरी 15 जिबी। यो पनि ख्याल गर्नु है, यस्तो पनि सोधिरहेको हुन्छ शिक्षक सेवा आयोगले, गुगलले फ्रीमा कति जिबी चाहिँ दिन्छ गुगल ड्राइभले, गुगलले गुगल ड्राइभको लागि स्टोर गर्नको लागि कति जिबीको स्टोरेज चाहिँ फ्रीमा दिन्छ भनेर भन्छ। 15 जिबी, 15 जिबी चाहिँ हामीले फ्रीमा दिन्छ। अनि बाँकीको लागि के गर्नुपर्छ त? हेर्नुहोस् त, 15 जिबीको लागि फ्रीमा दिन्छ, 15 जिबीको लागि फ्रीमा। 15 GB of storage for photos, drive, Gmail। इमेलहरू पनि यसैमा बस्ने हो, फोटोहरू पनि यसैमा बस्ने हो यदि हामीले गुगल ड्राइभमा राख्यो भने। This is free. तर यदि 100 जिबी तपाईँलाई चाहियो भने चाहिँ $1.99 पर मन्थ चाहिँ दिनुपर्ने रहेछ। एक महिनाको $1.99 चाहिँ दिइरहनु पर्ने रहेछ, यो पैसा किन्नुपर्छ यो। तर 15 जिबी चाहिँ हामीलाई के त भन्दा फ्रीमा दिन्छ। ओके, सो फ्रीमा कति दिन्छ भनेर पनि सोध्छ हो। यो मेमोरीलाई के भन्छ? गुगल ड्राइभ अथवा क्लाउड स्टोरेज भन्छ। के फाइदा छ त भन्दाखेरि यदि तपाईँको यो कम्प्युटरको यो पनि मेमोरी हो नि, यो मेमोरी, यो चाहिँ क्लाउड स्टोरेज होइन, यो चाहिँ क्लाउड स्टोरेज होइन, यो पनि मेमोरी हो, यो पनि मेमोरी हो, तर यो के त क्लाउड स्टोरेज होइन। ल, यो drive, C drive, D drive भन्ने छ नि, यो चाहिँ क्लाउड स्टोरेज होइन। तपाईँले यो भित्र राख्नुभएको चाहिँ कन्टेन्टहरू छ भने यो कम्प्युटर घरमा छोड्नुभयो भने काठमाडौँबाट यो तपाईँले एक्सेस गर्न पाउनुहुन्न, त्यो हेर्न पाउनुहुन्न कि यो हेर्न पाउनुभयो त पाउनुहुन्न, यो भित्र भएको सबै त के त भन्दा हेर्न पाउनुहुन्न। यो चाहिँ के त भन्दा बेफाइदा भयो। तर क्लाउड स्टोरेजको फाइदा के त भन्दा यदि तपाईँले चाहिँ यो गुगल ड्राइभमा राख्नु भएको छ, क्लाउड स्टोरेजमा राख्नु भएको छ भने काठमाडौँमा तपाईँ पुग्नु भएको छ होइन, तर तपाईँले के त भन्दा मोबाइल लानु भएको छैन अथवा ल्यापटप लानु भएको छैन, तर पनि यो हेर्न मिल्छ कि कसरी? इमेल लगइन गरिदिने, इमेल लगइन गर्ने बित्तिकै मोबाइलमा ड्राइभमा जाने, इमेल लगइन गरेपछि आफ्नो जिमेल लगइन गरेपछि आफ्नो जिमेलको ड्राइभमा गइदिने, सबै देखा परिहाल्छ, यसरी देखिन्छ है त। ल यस्तो हुन्छ। एकैछिनमा यहाँ एकजना। सो गुगल ड्राइभ भनेको त्यो फाइदा हो कि हामीलाई है, जहाँबाट पनि एक्सेस गर्न मिल्छ है। युट्युबमा पनि भिडियोहरू राख्नु भएको छ भने युट्युब पनि एउटा गुगल ड्राइभ नै हो, के अरे क्लाउड स्टोरेज नै हो। त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ है त। सो the cloud storage कुन रहेछ त? गुगल ड्राइभ रहेछ है, गुगल ड्राइभ रहेछ। ल अनि some online Google storage are cloud storage, त्योहरू कुन कुन त भन्दा गुगल क्लाउड प्लेटफर्म, माइक्रोसफ्ट के त Azure, Amazon web service, Alibaba cloud storage, Oracle cloud, IBM cloud, digital ocean भन्नेहरू नामहरू छन् विभिन्न क्लाउड स्टोरेजहरू। र गुगलले दिएको चाहिँ फ्री हो, अरू किन्नुपर्छ है। ल 50 नम्बरको प्रश्न हेरौँ है त। यो पनि माविलाई सोधेको प्रश्न हो। Which technology enables real-time interaction and collaboration between teachers and students, allowing for virtual classroom and remote learning? ल कुन चाहिँ हो ल भन्नुहोस् त। Which technology enables, कुन चाहिँ टेक्नोलोजीले इनेबल गराउँछ real time interaction and collaboration between teacher and student, allowing for virtual classroom and remote learning? ल भन्नुहोस् त कुन चाहिँ होला? Virtual conferencing, augmented reality, virtual reality, artificial reality, कुन होला? ल यसको सबैजनाले एन्सर दिन सक्नुहुन्छ होला है। भिडियो कन्फरेन्सिङ है त। यसको राइट एन्सर के हो त? भिडियो कन्फरेन्सिङ है। जस्तै यो अहिले हामी पढिरहेछौँ नि अनलाइन हो, यसलाई भन्छ भिडियो कन्फरेन्सिङ। मैले भिडियो अन नगरेको मात्र हो कि, थोपडा राम्रो छैन नि त, त्यही भएर। ओके, भिडियो अन गरेको भए अथवा तपाईँले पनि भिडियो अन गर्नुभएको भए मैले तपाईँलाई देख्ने, तपाईँले मलाई देख्नुहुने होइन त। अनि सँगसँगै मैले बोलेको तपाईँले सुन्ने, तपाईँले बोल्नुभएको मैले सुन्ने, लाइभ इन्टरेक्सन भयो कि भएन? रियल टाइम इन्टरेक्सन भनेको त्यो हो। र कोलाबोरेसन है between teacher and student allowing for virtual classroom. तर क्लासमा त छौँ हामी, तर पनि कस्तो क्लासमा छ? Virtual class. Virtual भनेको not real class के, फिजिकल क्लास होइन कि, फेस टु फेस क्लास होइन कि, भर्चुअल क्लास त्यसमा छौँ भने, अथवा रिमोट लर्निङ है, यसलाई के भन्छ त? भिडियो कन्फरेन्सिङ भन्छ। सो यसको राइट एन्सर भिडियो कन्फरेन्सिङ है त। भिडियो कन्फरेन्सिङ यहाँबाट पनि धेरै क्वेसन सोधिसक्यो, भिडियो कन्फरेन्सिङको पनि धेरै क्वेसन सोधिसकेको। जस्तै जुम क्लास, जुम क्लास तलको मध्ये कुन क्लास हो भनेर सोध्छ है। जुम क्लास कस्तो हो? Zoom class is dot dot भन्यो भने भिडियो कन्फरेन्सिङ हो। जुम क्लास पनि भिडियो कन्फरेन्सिङ हो अथवा भर्चुअल क्लास हो जुम क्लास भनेको है। गुगल मिट क्लास भनेको भर्चुअल क्लास हो है त। ल त्यो बुझ्नु। यो भर्चुअल रियालिटी भनेको फेरि भिआर छुट्टै कुरा हो है। कतिजनाले बुझ्नु पनि भएको छ होला यदि IT पढ्नु भएको साथीहरू हुनुहुन्छ भने। ल 51मा जाउँ। On various circumstance anonymize themselves to perform criminal activities, कुन चाहिँ होला ल भन्नुहोस् त। Ethical hacker, cyber criminals, incident handlers, virus, कुन होला भन्नुहोस् त यसको एन्सर। अन भेरियस सर्कमस्टेन्स, विभिन्न अवस्थाहरूमा है, anonymize themselves to perform criminal activities है। क्रिमिनल एक्टिभिटिज गराउनलाई चाहिँ नक्कल गराउँछ अथवा काम न चाहिँ क्रिमिनल आपराधिक कामहरू गराउन चाहिँ अगाडि बढाउँछ, प्रमोट गराउँछ भन्ने कुरा गर्यो यसले है त। कुन होला ल? ओके, यो त अब इथिकल ह्याकर त हुँदै भएन होइन, इन्सिडेन्ट ह्यान्डल पनि भएन, भाइरस पनि भएन। To perform criminal activities on online, अनलाइनमा क्रिमिनल एक्टिभिटिज गराउने भनेको के त भन्दा साइबर क्रिमिनल्स है त। साइबर क्रिमिनल, साइबर क्राइम गराउने नै के हो त? साइबर क्रिमिनल्स हो। यसको राइट एन्सर साइबर क्रिमिनल्स भन्ने चाहिँ भयो, साइबर क्रिमिनल्स। ल अब निमावि खुला 2081 1 महिना 8 गते परीक्षा भएको, त्यसमा आएको प्रश्नहरू तपाईँहरूले कतिजनाले दिनु पनि भएको छ यो। What does WiFi stand for? अब यो क्वेसनले के भन्यो त वाइफाईको फुल फर्म के हो भनेर सोध्यो। अब यसबाट के बुझ्नुपर्छ हामीलाई चाहिँ के त भन्दा फुल फर्महरू पनि सोध्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। त्यसैले फुल फर्म हामीले याद गर्नुपर्छ। सो वाइफाईको फुल फर्म के हो? Wide fidelity, world fidelity, wicked force term, wireless fidelity. ए मैले 100% भनेर दिइसकेको रहेछ यहाँ। ल यसको राइट एन्सर के त? वायरलेस फिडिलिटी है। ल वायरलेस फिडिलिटी वाइफाईको फुल फर्म यो तपाईँहरूले एन्सर दिन सक्नु भइहाल्यो होइन। केही थप फुल फर्महरू यो इम्पोर्टेन्ट पनि छ। फुल फर्म सोध्यो भने यही भित्रबाट पर्छ है। फुल फर्म सोध्यो भने यही भित्रबाट पर्छ। CPU central processing unit, CU control unit, ALU arithmetic logic unit, RAM random access memory, ROM read only memory, CD ROM compact disc read only memory है। अगाडिको सिडीलाई के भन्ने? कम्प्याक्ट डिस्क भन्ने, अनि पछाडिको रोम भनेको यहाँको रोम रिड ओन्ली मेमोरी नै भइहाल्यो। डिभिडी भनेको डिजिटल भर्सेटाइल डिस्क, सिआरटी भनेको क्याथोड रे ट्युब, एलसिडी भनेको लिक्विड क्रिस्टल डिस्प्ले, एलइडी भनेको लाइट इमिटिङ डायोड, वाइफाई भनेको वायरलेस फिडिलिटी। ल यो सम्झिनु पर्यो है। ल अब ओके यसलाई कति मानौँ? 1 2, अब 50 51 भनेको छ, यसलाई 52 मानिदियो है। ल 52, this is 50, 53। If you want to identify the top 15 highest marks of student from a list of marks column in Excel, which features would you use? ल अब यहाँ हेर्नुहोस्, यो पनि म तपाईँहरूलाई लाइभमा देखाउँछु। एबाकस देखाएको यो है। ल जस्तै तपाईँको चाहिँ मार्क्स चाहिँ जस्तै क्लासरुममा है, क्लासरुममा एउटा क्वेसन, ल मोडल क्वेसन, यसमा चाहिँ तपाईँको मार्क्स चाहिँ तपाईँले प्राप्त गर्नुभएको मार्क्स चाहिँ यहाँ टन्नै छ। यो अलिकति स्लो भइरहेछ। ल नआतिनु होला है, बिस्तारै सिक्ने हो यो टेक्नोलोजीसँग रिलेटेड कुराहरू। कतिजना चाहिँ पहिल्यै जान्नु भइसकेको साथीहरूलाई अलिकति झ्याउ लागेको हुनसक्छ, यो कति एउटै कुरा गरिरहेको, यो जानिरहेको कुरा त हो नि, सामान्य कुरा हो नि भन्ने खालको हुन्छ होला है। कतिजनालाई थाहा छैन, यसलाई अलिकति क्लियरली प्र्याक्टिकल्ली बुझ्नुभयो भने त्यो याद हुन्छ भनेर हो होइन, घोक्नुभन्दा पनि। जस्तै यहाँ हेर्नुहोस् है, ल यहाँ हेर्नुहोस्, तपाईँको स्टोरेज सबै यहाँ देखाएँ, के अरे स्कोर है, स्कोरिङ सबै यहाँ देखाएँ है, हेर्नु त है होइन। तर यहाँ हेर्नुहोस् त, यो स्कोरिङलाई अब धेरैबाट थोरै है, धेरैबाट थोरै क्रमशः फर्स्टबाट सेकेन्ड थर्ड फोर्थ हुँदै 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 क्रमशः। If you want to identify the top 15 highest marks, 15 जनाको हाइएस्ट मार्क्स चाहिँ पहिला सुरुमा सबभन्दा बढी 15, ठुलोदेखि सानोसम्म के 15, पहिलो 15 चाहिँ यदि हेर्नु छ भने के गर्ने भन्यो, एक्सलमा के गर्ने, यो पनि एक्सल नै हो है, यो चाहिँ अनलाइनमा आधारित एक्सल हो, आखिर एउटा भइहाल्यो होइन। के गर्ने त हेर्नु चाहिँ, यो कोलमलाई सिलेक्ट गर्छौँ हामीले, यो कोलमलाई सेलेक्ट गर्छौँ। अब एक्सलमा चाहिँ यो पनि एक्सल नै हो हुन चाहिँ, तर यो चाहिँ के त भन्दा अनलाइन एक्सल हो। के गर्छौँ हामी, डाटामा जान्छौँ, डाटामा गएपछि सर्ट गर्छौँ, सर्ट गर्छौँ, सर्ट गर्छौँ, अनि sort sheet by column B to A गर्छौँ। त्यो गर्ने बित्तिकै हेर्नुहोस् त, यो टप सुरुमा आउँछ, यो सबै 100 100 मिलाउनु भएको छ त यतिजनाले त यहाँसम्म त होइन। त्यसपछि 98 98 रहेछ, 98 पनि धेरैजनाले, 96 रहेछ, त्यसपछि गएर चाहिँ 94 रहेछ, धेरैबाट थोरै यसरी क्रमैसँग आउँछ है। ल, सरले कति चाहिँ टाइम लगाउनु भयो होला रिजल्ट बनाउन भन्ने जस्तो लाग्यो होला। यो यसरी हो, एकैछिनमा बन्छ रिजल्ट होइन। यस्तो खालको चाहिँ यसरी चाहिँ हामीले रिजल्ट तयार पार्न सक्छौँ। ल, यसलाई के भन्छ? सर्टिङ गरेको रहेछ। मैले के गरेको? सर्टिङ गरेको, म गएर सर्टमा गरेको त होइन, यसलाई भन्छ सर्टिङ। सो यसको एन्सर के त? सर्टिङ है। अब यो क्वेसन आउन सक्ने एकदमै हाइएस्ट ऊ छ, किनभने हामीले मार्कसिट बनाउनु पर्छ कि विद्यार्थीको रिजल्ट बनाउनु पर्छ। विद्यार्थीको रिजल्ट बनाउने बेलामा ऱ्याङ्किङ गर्नुपर्छ नि त, फर्स्ट सेकेन्ड थर्ड भनेर छुट्याउनु पऱ्यो नि त। त्यो हामीले मार्क्स हेरेर छुट्याउँदैनौँ, के गर्छौँ? एक्सलमा राख्छौँ, लेजरमा राख्छौँ, सर्ट गरिदिन्छौँ, आइहाल्यो कि। ल, यसलाई के भन्छ? सर्टिङ भन्छ है त। So this is called sorting, बुझ्नुभयो? ल, अब 53 पछि के त भन्दा 54 नम्बरको, 54 number. What is the proper procedure for reporting cyber crime in Nepal? नेपालमा साइबर क्राइमको लागि चाहिँ रिपोर्ट गर्ने चाहिँ राम्रो उपयुक्त प्रक्रिया कुन हो, के हो भन्यो है त। कन्ट्याक्ट लोकल गभर्मेन्ट, स्थानीय तहलाई सम्पर्क गर्ने हो कि कहाँ थियो हेर्नुहोस्, स्थानीय तहलाई गाउँपालिका नगरपालिका, मलाई चाहिँ एकजनाले फेसबुकमा चाहिँ यस्तो यस्तो खालको चाहिँ गफ हानेर पठाइदियो, यस्तो यस्तो चाहिँ भिडियो पठाउन थाल्यो, चाहिँ मलाई चाहिँ ब्ल्याकमेल गर्न थाल्यो भनेर चाहिँ त्यहाँ रिपोर्ट गरेर अब त्यो स्थानीय तहले हेर्छ त? हेर्दैन। कन्ट्याक्ट हेलो सरकार, हेलो सरकारले त्यो होइन, हेलो सरकारले त सरकारी चाहिँ सरकारबाट के त भन्दाखेरि उपलब्ध गरेको सेवा सुविधाहरूमा गुनासो पोख्नको लागि चाहिँ हो। जस्तै मलाई नागरिकता लिन जाने बेलामा सिडिओमा यस्तो खालको चाहिँ मार पर्यो, यो सजिलो बनाउनु पर्यो भनेर गुनासो पोख्नको लागि हो हेलो सरकार भनेको है। सेयर अन सोसल मिडिया, मलाई यो मान्छेले यस्तो खालको गरेको छ है भनेर सोसल मिडियामा आफ्नै मिडियामा सेयर गरेर त भएन त्यो पनि होइन। के गर्नु पर्यो त? साइबर ब्युरोमा चाहिँ कन्ट्याक्ट गर्नु पर्यो है। कहाँ कन्ट्याक्ट गर्नु पर्यो? साइबर ब्युरोमा, Nepal police cyber bureau, cyber ब्युरोमा contact गर्नु पर्यो। तपाईँले अझ साइबर ब्युरोमा कन्ट्याक्ट गर्नुको लागि नि साइबर ब्युरो है, अस्ति फर्म एउटा डाउनलोड गरेर राखेको थिएँ, त्यो फर्ममा cyber bureau Nepal police government.com भन्ने छ। यसमा गएर एउटा फर्म भर्न मिल्छ कि, अनि कसकोबाट के गरेको सबै, जस्तै फेसबुक आइडी हो भने फेसबुक आइडीहरू सबै दिन मिल्छ। फेसबुक आइडीबाट कसैले चाहिँ त्यस्तो नराम्रो गरेको छ भने होइन, यो कहाँ थियो कि, ल ठिक छ, यो मैले तपाईँहरूलाई उ गरिहालेँ। ल, साइबर ब्युरोमा कन्ट्याक्ट गर्ने है नि, अनि त्यहाँ चाहिँ फर्म भर्न सक्छौँ, रिपोर्ट दिन सक्छौँ है त, अनलाइनबाटै रिपोर्ट दिन मिल्छ। ल, अब 55, what is the blended learning? यो दुई पटक सोधिसकेको क्वेसन हो। ब्लेन्डेड, ब्लेन्ड भनेको के हो त? दुईटालाई मिक्स गरेको। कुन कुन दुईटालाई भन्दा लर्निङ भनेको टु टाइपको हुन्छ, एउटा ट्रेडिसनल हुन्छ, ट्रेडिसनल भनेको परम्परागत तरिकाले हामीले सिक्छौँ नि, परम्परागत सिकाइ भन्ने हुन्छ। त्यो परम्परागत सिकाइ भनेको फेस टु फेस हो कि, क्लासमा टिचर र स्टुडेन्ट फेस टु फेस बसेर टिचरले स्टुडेन्टलाई हेर्ने, स्टुडेन्टले टिचरले हेर्ने, त्यसरी पढाउँछ नि, चक एन्ड टक भन्छ नि, हो त्यो भनेको ट्रेडिसनल हो। तर अहिले त ट्रेडिसनल भन्दा पनि अहिले के त भन्दा अनलाइन बेस्ड टिचिङ हो। जस्तै हेर्नु न, अहिले हामी अनलाइन बेस्ड टिचिङ गरिरहेछौँ नि, यो पहिला ट्रेडिसनलमा थियो त? थिएन नि त। यो भनेको अहिलेको अनलाइन बेस्ड भनेको चाहिँ आधुनिक हो। यहाँ हेर्नुहोस् है, अब ब्लेन्डेडमा के के पर्छ भन्दा दुइटै पर्यो, ट्रेडिसनल पनि पर्यो, अहिलेको मोडर्न अनलाइन पनि पर्यो। ल, teaching method that exclusively use traditional classroom, traditional मात्र हो त? होइन, ब्लेन्डेड भनेको दुइटै हो। Use of face to face teaching and online. Face to face teaching भनेको स्टुडेन्ट र टिचर एकअर्कालाई हेर्ने कक्षामा के फिजिकल क्लास, त्यो भनेको ट्रेडिसनल टाइपको, त्यो सँगसँगै अनलाइन दुवै भन्यो यहाँ। त्यसैले सो बी is correct के, त्यसैले यसको राइट एन्सर के त भन्दा बी है त। ल, यो त बुझ्नुभयो होला, ब्लेन्डेड भनेको के त? हाइब्रिड पनि भन्छ है साथीहरू, ब्लेन्डेडलाई के पनि भन्छ अरे? हाइब्रिड लर्निङ पनि भन्छ। हाइब्रिड भनेको दुईटा मिक्स गरेको है। ल, अनि तपाईँहरूले पढ्नु भएको छ होला नि यता के अरे अहिलेको जुन तालिम पेसागत विकास तालिम प्रारूप 2080 है, त्यसमा के भनेको छ? अहिलेको हाम्रो तालिम कति दिनको हुन्छ अरे? पेसागत तालिम प्रमाणीकरण तालिम कति दिनको हुन्छ? टिपिटी तालिम 30 दिनको हुन्छ होइन। त्यो 30 दिनको तालिममा दुईटा टुक्रा बनाएको छ, एउटा 15 दिन बनाएको छ है, अर्को 15 दिन बनाएको छ, ख्याल गर्नु होला, 15-15 दिन बनाएको छ।
अनि पहिलाकोमा के थियो भन्दाखेरि यो 15 दिनलाई पनि दुई खण्डमा विभाजन गर्थ्यो। 10 दिनको चाहिँ तालिम हबमा लिने, 5 दिनको चाहिँ विद्यालयमा अभ्यास गर्ने भन्ने थियो। तर अहिले त्यसरी गर्दैन। अहिले भनेको चाहिँ यो पहिलो चरण चाहिँ के त भन्दा तालिम हबमा गर्ने, अनि यो दोस्रो चरणको 15 दिन चाहिँ विद्यालयमा गर्ने। विद्यालयमा अब हामीले 15 दिन अभ्यास गर्ने हो कि अहिलेको अनुसार चाहिँ है। यो 15 दिन चाहिँ के त भन्दा तालिम हबमा गर्ने। तालिम हबमा पनि फेस टु फेस नै गर्नुपर्छ भन्ने छैन, अनलाइनबाट पनि गर्न मिल्छ। अनलाइन अफलाइन यस्तो के आमुन्ने सामुन्ने, अनलाइन वा मिश्रित भनेको छ कि आमुन्ने सामुन्ने, अनलाइन र मिश्रित तीन तरिकाले लिन सकिन्छ भनेको छ। आमुन्ने सामुन्ने भनेको फेस टु फेस, अनि अनलाइन भनेको अहिलेको मोडर्न भइहाल्यो, मिश्रित भनेको दुइटै मिसाएको हो। त्यो मिश्रित भनेको यो ब्लेन्डेड हो कि अर्थात् हाइब्रिड हो कि। ल त्यसरी बुझ्नु पर्यो है त। ल अब 55 पछि 56 होइन, ल यो नम्बरिङ मिस्टेक भएको रहेछ। What type of software is used by teacher for organizing and managing course material हो। ल यो हेर्नुहोस्, कोर्स मेटेरियल है। Which type of software is used by teacher for organizing and managing course material? A learning management system, learning management system, email client, video editing software, social media. अब कोर्स डिजाइन गर्नलाई भिडियो एडिटिङ भएर त हुन्छ त हुँदैन नि। सोसल मिडिया भनेको के त फेसबुकहरू, फेसबुकमा हामीले कोर्स बनाउने हो त होइन। इमेल क्लाइन्ट, इमेलमा पनि होइन, के त लर्निङ म्यानेजमेन्ट सिस्टममा हो। अब तपाईँलाई यही ठाउँमा चाहिँ छ नि, यही क्वेसन सोधेर, यसरी यही क्वेसन सोधेर अप्सन एमा फेसबुक, अप्सन बीमा हेर्नु है, अप्सन बीमा इमेल, अप्सन सीमा जुम, अप्सन डीमा जुम एन्ड गुगल मिट भनौँ, Zoom and Google Meet, option डीमा के त क्लासरुम, गुगल क्लासरुम, गुगल क्लासरुम। ल भन्नुहोस् अब यसको एन्सर के हो? यही क्वेसन हेर्नुहोस् है। What type of platform भनौँ, what type of platform is used by teacher for organizing and managing course material? ल भन्नुहोस् यसको एन्सर भन्नुहोस् त सबैजनाले। कोर्स डिजाइन गर्नको लागि के प्रयोग गर्ने? अघि तपाईँहरूले एउटा क्वेसनमा चाहिँ गुगल ड्राइभ एन्सर राइट हुने ठाउँमा तपाईँहरूले के भन्नुभएको थियो? गुगल क्लासरुम थियो, गुगल क्लासरुम भन्नुभएको थियो नि। हो, गुगल क्लासरुम चाहिँ यो बेला राइट हुने हो कोर्स डिजाइन गर्नको लागि है त। ल बुझ्नुभयो? यसको राइट एन्सर के रहेछ? गुगल क्लासरुम है त। यसको राइट एन्सर गुगल क्लासरुम हो। कोर्स डिजाइन गरेको छ नि, मैले कोर्स डिजाइन गरेर अर्गनाइज गरेर तपाईँलाई दिइरहेको छु नि, हो त्यो भनेको के हो त? गुगल क्लासरुम हो। अनि एउटा मुडल भन्ने छ नि, तपाईँलाई थाहा छ, गुगल क्लासरुम जस्तै हो मुडल, लर्निङ म्यानेजमेन्ट हो कि यिनीहरू भनेको एलएमएस भन्छ, LMS learning management system, learning management system भन्छ यिनीहरूलाई है त। यो हामीले जान्नुपर्ने हुन्छ है। ल ओके ओके, 56वटा क्वेसन, यो निमावि अस्तिसम्मको क्वेसनहरू हामीले सबै यो यहाँ एउटैमा कलेक्सन गरेर राखेँ मैले। यो पिडिएफ मैले तपाईँहरूलाई चाहिँ यो क्लास पछाडि उपलब्ध गराउँछु। पहिलाको पुरानो पिडिएफ डाउनलोड गर्नु छ भने त्यसलाई चाहिँ फालिदिनु होला, अर्को यो म तपाईँहरूलाई राखिदिनेछु है त। ल ओके, विगतका परीक्षाहरूमा कस्ता खालको प्रश्नहरू सोधेका रहेछन् ती प्रश्नहरू हामीले हेऱ्यौँ। यहाँबाट हामीलाई के आइडिया मिल्छ भने अबको परीक्षामा चाहिँ हामीलाई आइसिटीबाट कस्ता खालको प्रश्न सोध्न सक्छ भन्ने कुराहरू चाहिँ हामीलाई अलिकति थोरै गाइडिङ चाहिँ मिल्छ भनेर मैले त्यो थोरै तपाईँहरूलाई चाहिँ प्रस्तुत गराएँ। यो स्टोरेज सम्झिनु होला है, यो सोध्न सक्छ। अनि सँगसँगै जुम एपमा के पैसा नतिरिकन फ्रीमा कति मिनटसम्म चाहिँ मिटिङ गर्न सकिन्छ, क्लास गर्न सकिन्छ भन्यो भने त्योहरू पनि सोध्न सक्छ। किनभने अहिले जुन अहिलेको रिसेन्ट के त भन्दाखेरि समयमा चाहिँ अहिले वर्तमान समयमा चाहिँ धेरैभन्दा धेरै प्रयोग भइरहेको गुगल मिट होइन, अनलाइन प्लेटफर्महरू के Google Meet, Zoom, Microsoft Team, Microsoft टिमबाट पनि गर्न मिल्छ है। जस्तै यहाँ तल देखिरहनु भएको छ नि, यो माइक्रोसफ्ट टिमको ऊ हो, यो माइक्रोसफ्ट टिम, यिनीहरूबाट चाहिँ के त भन्दा अनलाइन क्लासहरू, मिटिङहरू गर्न सकिन्छ। अहिले त डेभलप कन्ट्रीहरूले छ नि सबै के त भन्दाखेरि विभिन्न अर्गनाइजेसनहरूले भनौँ न, एनजिओ आइएनजिओहरूले चाहिँ के त भन्दाखेरि मिटिङ गर्नु पऱ्यो भने सबै के त भन्दा अनलाइनबाट गरिदिने। जस्तै इमिसको बारेमा सिकाउनु छ भने अनलाइनबाट गरिदिने। अहिले काठमाडौँमा गएर इमिस सिक्नुपर्छ त पर्दैन। अब बिस्तारै अब टिपिडी तालिमहरू पनि सबै के त भन्दा अनलाइनबाटै सिक्ने चाहिँ आइरहेको। त्यसैले चाहिँ नभए त अनलाइन थिएन नि त योभन्दा अगाडिको त, अहिले त अनलाइनबाट, मिश्रितबाट, फेस टु फेस तीन प्रकारको छ नि होइन, त्यसरी चाहिँ सिक्न सकिन्छ भनेको छ। त्यसैले यो जुम एपहरूको बारेमा थाहा हुनु पर्यो, गुगल मिटको थाहा हुनु पर्यो है। जुममा चाहिँ फ्रीमा 40 मिनटभन्दा बढी पाइँदैन है, जुममा फ्रीमा 40 मिनटभन्दा बढी पाइँदैन। अनि तपाईँहरूले जुमकै चाहिँ प्राइसिङहरू पनि हेर्न सक्नुहुन्छ। अनलाइनमा तपाईँहरूले यस्ता कुराहरू सर्च गर्नुपर्छ है। जुममा यहाँ प्लान एन्ड प्राइसिङ भन्नेमा जानुभयो भने यसलाई भिडियो कन्फरेन्सिङ भन्छ है। भिडियो कन्फरेन्सिङ चाहिँ के त भन्दा सफ्टवेयरहरू भन्छ, वेबसाइटहरू भन्छ। जस्तो यहाँ फ्री भनेको छ नि, फ्रीमा 100 पार्टिसिपेन्ट्स हुन्छ, 100 जना 100 जनासँग चाहिँ च्याटिङ गर्न मिल्छ, भिडियो कल गर्न मिल्छ, यसरी क्लास गर्न मिल्छ। तर यो चाहिँ के त भन्दा अप टु 40 मिनट, 40 मिनटपछि क्लास आफै इन हुन्छ है। 40 मिनटभन्दा बढीको लागि के गर्नु पर्यो त भन्दाखेरि यो यसमा जानु पर्यो, यति तिर्नु पर्यो, महिनाको $12.49 चाहिँ तिर्नु पर्यो, अनि मात्र के त भन्दा $40 भन्दा बढी हुन्छ है। क्लास स्क्रिन आएको छैन ल, त्यसैले चाहिँ के त भन्दा उ गर्नु पर्यो है त। अनि त्यस्तै गरेर यदि 100 जना, अहिले 100 जना मात्र, मैले अस्ति तपाईँहरूलाई 500 जनासम्मको एड गरेको थिएँ होइन। मेरो अहिले यो डलर कार्डमा पैसा त्यो ब्याङ्कमा जान पाएको छैन कि, यहाँ फेरि थाहा नगरपालिकामा छु अहिले म मकवानपुरको, यहाँ एनआइसीको ब्रान्च छैन, एनआइसीको मात्र डलर कार्ड थियो मेरो, त्यही भएर चाहिँ यहाँ ब्रान्च छैन। अब साथीलाई मैले हालिदिनु भनेको छु, त्यो उहाँले पैसा त्यहाँ डलरमा हाल्ने बित्तिकै म तपाईँहरूलाई फेरि यो जुमको पनि 500 प्लस गराउँछु। अहिले त्यो भएर चाहिँ अहिले गुगल मिट दुईवटा चलाउनु परिरहेछ, गुगल मिटबाट 100 जना, अर्को गुगल मिटबाट 100 र तपाईँहरू जुमबाट 100 गरेर 300 जनाको लागि मात्र एक्सेस गराएर क्लास गराइरहेको छु। त्योभन्दा बढी लाइभमा त जोडिनु भएको छैन साथीहरू होइन। त्यसैले तपाईँहरू जुममा चाहिँ यदि प्रब्लम छ भने गुगल मिटबाट जोइन गर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ 500 जना एड गर्नको लागि छुट्टै $50 महिनाको तिर्नुपर्ने हुन्छ। सो त्यति गरेपछि लगभग $63 चाहिँ महिनाको तिर्नुपर्ने हुन्छ है, यो 500 जनाको लागि क्लास गर्नको लागि चाहिँ। यो जुमको यो पनि यस्तो पनि सोध्छ कि कति मिनटसम्म, 40 मिनटसम्म। अस्ति भर्खर एउटा क्वेसन राखेको थिएँ मैले तपाईँहरूलाई होइन, त्यस्तै सोध्न सक्छ। त्यस्तै गरेर गुगल मिटको कुराहरू पनि सोध्न सक्छ। गुगल मिटबाट पनि त्यसरी चाहिँ के त भन्दाखेरि क्लासहरू गराउन मिल्छ। गुगल मिट, जस्तै मैले तपाईँलाई गुगल मिट देखाइरहेको छु। गुगल मिटको प्राइसिङ के अरे फ्रीवाला चाहिँ कति भन्दाखेरि 100 जनाभन्दा बढी मिल्दैन फ्रीवालामा। अनि यो पनि अनलिमिटेड हो, तर 100 जनाभन्दा मिल्दैन है। 100 जनाभन्दा बढी हाल्नको लागि चाहिँ के त भन्दा $12 मन्थली $12 तिर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ किनेर चाहिँ गर्न मिल्छ। ल, यो सामान्य तपाईँहरूलाई यो पहिलाको क्वेसनसँग रिलेटेड कुराहरू मैले यहाँ सरसर्ती तपाईँहरूलाई बताएँ। त्यसपछि हामी आइसिटीका विषयवस्तुहरू हामी छलफल गर्छौँ। ल, दुई तिनवटा क्वेसनमै धेरै समय गएछ है आज। सामान्य कुरा पनि कति धेरै भनिरह होला भन्ने खालको पनि भयो होला कतिजनालाई। ल ठिकै छ, हामी अब आइसिटीकै विषयवस्तुलाई अगाडि बढाउँछौँ है त। सर यो 7.34 GB or 15 GB same हो भन्नुभएको छ। ए होइन होइन, टोटल 15 GB हो होइन, फुल चाहिँ 15 GB हो। सबैले 15 GB पाउनुहुन्छ है, सबैले 15 GB पाउनुहुन्छ गुगल ड्राइभमा फ्री फ्री है। तर यो गुगल ड्राइभमा तपाईँहरूले फोटो एडिट गर्ने, त्यसैमा हाल्ने, सबै कुराहरू त्यसैमा हाल्नुभयो भने यो कम कम हुँदै जान्छ। मेरो चाहिँ के भयो भन्दाखेरि 15 जीबीमा 7.34 GB चाहिँ युज भयो भने हो कि, 7.34 GB use भयो, अझै पनि बाँकी अब मेरो 7 पोइन्ट कति हुन्छ अब 6 6 6 होइन, 7.66 GB बाँकी छ भन्छ। अब मेरो चाहिँ यो युज भएको भने हो है त, सरको युज भएको हो भन्नुभएको छ, ठिक छ, हो यही हो है।
पास हुनलाई कति मिलाउनु पर्छ भन्नुभएको छ। पास हुनलाई यदि सबैमा लाउनु भयो भने अब 30वटा मिलाउनु पर्यो होइन, 30वटा चाहिँ कम्पलसरी मिलाउनु पर्यो। ल, अब म यो भिडियोलाई स्टप गर्छु है, अर्कोमा राख्छु नि त यो भिडियो।